हामी दोस्रो पार्टमा आएका छौँ। फर्स्ट पार्टमा जे जति कुराकानी गऱ्यौँ उहाँले भनिहाल्नुभयो कि जसले साथ सपोर्ट दिन्छु भन्नुभयो उहाँले चाहिँ फेरि चाहिँ नि दुई खाले कुरा गर्नुभयो होइन?
एक्ज्याक्टली। अनि अब यसले नै म सन्दर्भ कहाँ जोड्छु भन्दाखेरि हामीलाई माघ 27 गतेबाट फागुन 19 गतेमा जानुको प्रमुख कारण नै यही भयो।
हजुर।
जो साथीहरूलाई जुन किसिमको हामीलाई कमिटमेन्ट गर्नुभएको थियो, जुन किसिमको सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको थियो, उहाँहरूबाट यो कुरा नहुन सकेपछि हामी बाध्य भएर सार्नु परेको छ। ओके, सन्दर्भ कहाँ जान्छ भन्दाखेरि म अघि नै पनि भनिहालेँ, हामीले पहिलोपल्ट भनौँ न बुद्ध बोर्डिङ नेपालको जुन प्रेस मिटका दिन चाहिँ हामीले सम्पूर्ण प्रायोजक साथीहरूलाई विशेष गरी बोलाएका थियौँ। उहाँहरूले चाहिँ धीरजजी हामीले के सहयोग गर्नुपर्छ भन्नुहोस्, आर्थिक सामाजिक के गर्नुपर्छ भनेर उहाँहरूले कुरा राख्नुभएको थियो र हामी धेरै हौसिएका पनि थियौँ। धेरैले अँगालो मारेर ओहो धीरजजी तपाईँले कति राम्रो काम गर्नुभएको भनेर रविजीलाई हामीलाई होइन धेरै उहाँहरूले चाहिँ धेरै प्रोत्साहन दिनुभयो र उहाँहरूले दिनुभएको कमिटमेन्ट अनुसार खर्चहरू हामीले अन्दाज गऱ्यौँ कि किन भन्दाखेरि भनौँ न 75,000 नेपालीलाई उतार्नको लागि त्यसलाई एउटा भनौँ न त्यसको अर्को पक्ष भनेको त्यसलाई चाहिने एउटा आर्थिक सहयोग पनि हो। करिब झन्डै 1 करोड 50 लाख जति चाहिँ खर्च निक्लेको छ र त्यसमा अनुसार अफिसले।
हजुर। पक्कै पनि नेटले फेरि पनि हामीलाई साथ दिइरहेको छ। कुराकानी बीचबीचमा रोकिँदै आउनु भएको छ, तर फ्याक्ट इन्फर्मेसन यहाँको लागि माघको 27 गतेबाट सरेर अहिले फागुनको 19 गतेमा पुग्नु भएको छ।
हजुर
यसको रिजन किन उहाँले दिँदै हुनुहुन्छ पप स्टार धीरज राईले?
हजुर, यसको रिजन त्यही हो, आफ्ना भन्नेहरूले नै धोका दिए एक, र दोस्रो आफ्ना जस्ता मान्छेहरूले काखमा राखेर छुरा हाने, र सबभन्दा तेस्रो कुरो चाहिँ ती त्यस्ता व्यक्तिहरू थिए जसले जो आफैले ठुल्ठुलो स्वरमा भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने अभियानलाई हामी हेल्प गर्छु भनेका थिए। अब के भन्दाखेरि प्रेस मिट भयो, त्यतिखेर सबैले यति यति हामी पैसा दिन्छौँ भनेकोले हिसाब बन्यो र त्यो अनुसार हामीले माघ 27 गतेलाई चाहिँ कार्यक्रम फिक्स गऱ्यौँ।
हजुर।
तर जुन प्रेस मिट सकिसकेपछि ठ्याक्कै एक हप्तापछि उहाँहरूसँग आर्थिक लेनदेनको कुरा गर्न जाँदाखेरि उहाँलाई अचानक परिवर्तन हुनुभयो। यो परिवर्तन अचम्मकै थियो। हेर्नुहोस्, त्यो व्यक्ति जो हिजोसम्म प्रेस मिटको बेला वाह धीरजजी भगवान बुद्धको जन्मको कुरा कति राम्रो उठाउनु भएको भनेर मलाई ग्राप्प अँगालो मार्नुहुने उहाँ साथी आज परैबाट भाग्ला जस्तो किसिमको उहाँको अनुहारहरूबाट देखियो। र अनि हामीले गएर तपाईँले यस्तो यस्तो कमिटमेन्ट गर्नुभएको थियो साथी, अब हामीलाई अर्थको विशेष गरी यो फाइनेन्सियलको लागि प्रायोजन गरिदिनु पर्यो भनेर जाँदाखेरि उहाँहरूले अचम्म तरिकाले ए धीरजजी अस्ति है त्यो त कुरा त भएको थियो, तर खोइ त्यो पछि कुरो थाहा भएन, ला यसपालिको बजेट त सकि पो गयो भनेर फ्याटै भनिदिनु भयो, जसले मलाई एकदम दुखित पनि तुल्यायो। अनि अर्को चाहिँ कतिपय साथीले कसरी ढाँट दिनुभयो भन्दाखेरि होइन त्यही त अस्ति बिचमा भएको थियो, तर हेर्नु न यस्तो समय यस्तो भयो कि अब यसपालिको हामीले बजेटलाई होइन हाम्रो कम्पनीको बजेटलाई चाहिँ अलिक अगाडि तपाईँले भन्नुभएको भए राम्रो हुन्थ्यो, हामीले अर्को ठाउँमा दियौँ भनेर भन्नुभयो। त्यही र त्यही उहाँको आँखामा त्यति भनिरहँदा उहाँले मसँग आँखामा आँखा मिलाएर हेर्न सक्नुभएको थिएन, किनकि उहाँ पूर्ण रूपमा झुठो बोलिरहनु भएको थियो। र अनि खास कुरो चाहिँ अर्कै रहेछ। खास कुरो चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूले सलमान खानको प्रोग्रामको लागि हामीलाई दिने जुन आर्थिक सहयोग, हजुर हामीलाई दिने आर्थिक सहयोग चाहिँ सलमान खानको प्रोग्राममा हालिदिनु भएछ।
बजेट चाहिँ हजुर।
ओके, सलमान खान मेरो पनि फेभरेट एक्टर हो। समस्या सलमान खानसँग होइन, समस्या ती साथीहरूसँग हुन् जो मुखले चाहिँ भगवान बुद्ध ठुलो हो भन्छन्, तर कामले चाहिँ भगवान बुद्ध भन्दा सलमान उहाँलाई ठुलो लाग्छ। र यसरी दुईवटा मुखुन्डो लाउँछन् उहाँहरू। उहाँहरू हामीलाई खुसी पार्नको लागि भगवान बुद्ध ठुलो हो भन्नुहुन्छ र त्यसपछि उता सलमान खानमा गएपछि उहाँ चाहिँ तपाईँ नै ठुलो हो भन्नुहुन्छ।
हजुर।
र मैले उहाँमा के देखेँ भन्दाखेरि एकजना आयोजक साथीले त यति झन् नराम्रो भनिदिनु भयो कि धीरज भाइ भगवान बुद्धलाई हेर्न पनि 1-1 लाख रुपियाँ चाहिन्छ भने, भगवान बुद्ध त स्वयम्भूमा हुनुहुन्छ नि, त्यही गरेर हेरे भइगयो।
होइन? त्यो भएन भने बौद्ध स्तूपमा पनि गएर हेरे भएको, अथवा काठमाडौँको त डाँडैभरि गुम्बाहरू छ, त्यहीँ हुनुहुन्छ भगवान बुद्ध, उहाँलाई 1-1 लाख रुपियाँ हामीले किन प्रायोजन गर्ने, होइन?
उम्, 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 हजुर।
सलमान खान त अब आइरहनु हुँदैन, जीवनमा एकचोटि आउँछ, भगवान बुद्धले त बिहान बेलुका जहिले हेर्नु पनि गयो पनि भयो भनेर यसरी उहाँहरूले हामीलाई उडाइदिनु भयो कि यसले बडो नमजा फिल गरायो।
उम्, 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 उम्,
अनि मलाई थाहा भयो कि खास कुरो के रहेछ भन्दाखेरि सलमान खानमा 1 लाख रुपियाँ प्रायोजन गर्यो भने 10 लाख रुपियाँ आउने भयो नाफा, भगवान बुद्धमा 1 लाख रुपियाँ खर्च गर्यो भने नआउने भयो।
हजुर। उम्,
यसरी चाहिँ भगवान बुद्धलाई सलमानसँग पैसामा दाज दिने व्यक्तिहरूको कारणले गर्दाखेरि हामी धोकामा पर्यौँ र धोकामा परेपछि हाम्रो आर्थिक पक्ष एकदम कमजोर भयो।
उम्, उम्, कमजोर भयो।
त्यसले गर्दाखेरि हामीले चाहिँ भनौँ न यो मङ्सिर
कार्यक्रम सार्न माघमा।
माघ 27 गतेको कार्यक्रमलाई फागुन 19मा सार्नु पर्यो। यो हाम्रो बाध्यता पनि थियो।
उम्,
र मैले अघि पनि भने, मैले सलमान खानलाई गाली गरिरहेको छैन, सलमान खानलाई म रेस्पेक्ट गर्छु, किनभने कलाकारले कलाकार रेस्पेक्ट गर्नुपर्छ।
उम्, उम्, पक्कै पनि, पक्कै पनि।
सलमान खान नेपालको मात्र होइन, इन्डियाको मात्र होइन, संसारको हो।
उम्, उम्, पक्कै पनि।
तर मेरो चाहिँ गुनासो कहाँ भन्दाखेरि सलमान खानलाई नेपालको बुद्ध भन्दा पनि ठुलो देख्ने ती प्रायोजक साथीहरूलाई हो।
उम्, उम्,
मलाई त यस्तो लाग्यो कि हामी यो भनौँ न स्पोन्सरसिपको लागि धेरै ठाउँमा गयौँ, जसले हामीलाई नै बोलाएर अँगालो हालेर हामी कति पैसा दिन हामी तयार छौँ भन्ने साथीहरूकोमा उहाँहरूले नै इन्भाइट गरेर गएको थियौँ।
उम्, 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 उम्,
तर ती साथीहरू एक हप्तामा यो के अरे गुलाफको फुल आफैबाट रङमा चेन्ज भयो जस्तो परिवर्तन हुनुभयो।
उम्,
यसबाट माछा को र भ्यागुता को भन्ने कुरो चाहिँ छर्लङ्ग चिन्यो। र मैले अघि पनि भनिहालेँ, भगवान बुद्धको लागि दुई किसिमका मान्छेहरू रहेछन् र एक किसिमको मान्छेहरू जो भगवान बुद्धको लागि त्याग गर्न तयार छन्, तर एक किसिमका त्यस्ता खराब व्यक्तिहरू छन् जो भगवान बुद्धलाई बेचेर कति पैसा झार्न सकिन्छ भन्ने सोचाइ राख्छन् र पैसा झार्ने र भगवान बुद्धलाई बेच्ने र नेपाल र नेपालीलाई चाहिँ अरूको अगाडि चाहिँ झुक्न बाध्य तुल्याउने त्यस्ता आयोजकहरू हामीलाई चाहिएन पनि।
उम्, उम्, हजुर। मान्छे। उम्, उम्, पक्कै पनि।
र समयमै हामीले त्यस्ता भनौँ न भ्यागुताहरूलाई चाहिँ यो खोलाबाट, हाम्रो यो भनौँ न समुद्रबाट हामीले हटाउन सक्यौँ र अब हामी प्योर असला माछामा मात्रै छौँ, होइन?
उम्, असली हजुर।
तर मलाई के थाहा छ भन्दाखेरि मलाई एउटा एकदम दुःख लागेको कुरा के भन्दाखेरि नेपालमा भएका हाम्रा धेरै प्रायोजक साथीहरू जसले चाहिँ हामीलाई भगवान बुद्धको कुरा राम्रो उठाउनु भएको छ भन्नुभयो र ती व्यक्तिहरूले तर पछि सलमान खानको कुरा आएपछि भगवान बुद्धलाई एक्लै छोडेर सलमान खानतिर लाग्नुभयो।
हजुर। उम्,
त्यस्ता व्यक्तिहरूको एउटा जुन किसिमको एटिट्युड छ, त्यस्तो व्यक्तिहरू चाहिँ खोक्रो राष्ट्रवाद, उनीहरूको मनमा के त रहेछ त, होइन?
उम्, मात्रै आर्थिक, मात्रै पैसा।
मान्छे मात्रै पैसा रहेछ।
हजुर।
तर मलाई के लाग्छ भन्दाखेरि आफ्नो नेचरले आफैलाई खान्छ। हेर्नुहोस्, तपाईँले भनौँ न तपाईँले कुनैलाई मान्छेलाई जुन किसिमको व्यवहार गर्नुहुन्छ फर्केर तपाईँलाई त्यही नै आउने हो।
पक्कै पनि। उम्, हजुर।
न्युटनको एउटा ल नै छ नि, होइन? Every action has equal and opposite reaction.
उम्,
प्रत्येक क्रियाको उल्टो तर बराबरी रियाक्सन हुन्छ।
हजुर।
भोलिको दिनमा कुनै न कुनै दिनमा मैले राष्ट्रियता बेचेँ, राष्ट्रियताको लागि पैसाको खुट्टामा ढोगेँ भन्ने उनीहरूलाई कुनै न कुनै दिन लाग्छ, यदि नेपाली हो भने। र म के भन्न चाहन्छु भने त्यस्ता व्यक्तिहरूले अब झुकेर पनि भगवान बुद्ध मेरो भन्न चाहिँ पाइँदैन र उहाँहरूले यो कुरा बुझिरहनुहोस्।
उम्,
भोलिको दिनमा त्यस्ता अनुहारहरूलाई हामी उदाङ्गो पार्नेछौँ र अहिलेसम्मको स्थिति यही नै हो।
उम्, उम्,
माघ 27 गते भनिएको यो प्रोग्रामलाई फागुन 19मा सार्नुको मुख्य कारण हामीलाई हाम्रै आफ्ना प्रायोजक साथीहरूले धोका दिनुभएको र दुई थरीको अनुहार पेश गर्नुभएकोले गर्दा हामीले अनुहार चिनेनौँ।
उम्,
हाम्रो अगाडि त भगवान बुद्धको लागि हामी जे पनि गर्छु भन्नुभयो, तर सलमान खान आइसकेपछि सलमान खानमा पैसा हाल्दा नाफा हुने र भगवान बुद्धमा पैसा हाल्दा पनि पैसा आएको पैसा पनि नआउने, यसरी चाहिँ भगवान बुद्धलाई पैसासँग तौलिने त्यस्ता व्यक्तिहरूको विरुद्धमा पनि हामी फागुन 19 गतेको दिन गरेर देखाउनु नै छ।
उम्, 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 उम्,
च्यालेन्ज दुईटा छ। अब हामी छर्लङ्ग त्यस्ता दुई मुखे बुद्धलाई मन पराएको जस्तो गर्ने र बुद्धलाई चाहिँ बेच्न चाहने व्यक्तिहरूले पनि हामीलाई त हेर्छौँ, हामी बिना, हाम्रो सहयोग बिना यो धीरजले कसरी प्रोग्राम गर्छ भनेर खुचिङ बनाइरहनु भएको छ।
उम्,
तर मलाई के खुसी लागेको छ भन्दाखेरि देशदेखि बाहिरका धेरै साथीहरूले धीरजजी हामीलाई कसरी हेल्प गर्ने, कहाँबाट हामी पैसा तपाईँलाई सहयोग गर्ने भनेर उहाँहरूले भनिरहनु हुँदाखेरि हामीलाई धेरै खुसी लागेको छ।
उम्, हजुर। उम्, उम्,
र अब हामीसँग ठुलो लगानी छैन।
उम्,
अब हामीसँग धेरै ठुलो स्पोन्सरसिप पनि छैन।
हजुर
र एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि म त एउटा यसको सद्भाव दूत मात्रै हुँ होइन।
हजुर हजुर
विश्व कीर्तिमानी परिषद नेपाल अर्थात् गिनिज वोर्ल्ड रेकड होल्डर साथीहरूको 40 जना भन्दा बढी त्यस्ता विद्वान व्यक्तिहरू हुनुहुन्छ जसले गिनिज वर्ल्डमा नाम लेखाएर नेपालको नाम शान उच्च राख्नु भएको संस्थाले गरेको प्रोग्राम हो यो।
हजुर
यसमा म र रवि लामिछाने चाहिँ हाम्रो सद्भाव दूतको काम मात्रै हो। यसको आयोजना र पैसाको काम गर्ने काम चाहिँ विश्व कीर्तिमानी परिषदले गरेको हो। तर पनि एउटा फ्यामिली भएपछि तिम्रो काम म गर्छु, मेरो काम तिमी गर्छु भनेर बढ्नुपर्छ। त्यो भएर मैले भनिरहेको छु, आयोजक साथीहरूलाई साह्रो परेको छ।
हजुर
अब उहाँहरूसँग नेपालका ठुल्ठुला भनौँ न भनाउँदा होइन, एकदमै इस्टाब्लिस भनाउँदा व्यक्तिहरू, प्रायोजक साथीहरू चाहिँ सलमान खान नै ठुलो लाग्यो उहाँहरूलाई र उहाँहरूले आफ्नो भएको पैसा विज्ञापन चाहिँ सलमान खानले नै दिनु निर्णय गर्नुभएकोले अब हामीसँग ठुलो विज्ञापन छैन, तर हामीसँग सानो सानो विज्ञापन धेरै सङ्ख्यामा चाहिँ आइरहेका छन्।
हजुर
र म के चाहन्छु भन्दाखेरि आज जति पनि साथीहरूले हेर्नु भएको छ, अब दुईटा च्यालेन्ज छ। एउटा चाहिँ सलमान खानको डरलाग्दो पब्लिसिटी र उहाँको पछाडिको एउटा चाहिँ क्रु मेम्बर्सको एउटा च्यालेन्ज छ।
हजुर
एउटा स्वतन्त्र प्रेमी, न्याय प्रेमी, हामी भगवान बुद्धका अनुयायी, हामी नेपालीहरू जोसँग मन छ, पैसा छैन, अब कसले जित्छ भनेर हेर्नु पनि छ। राष्ट्रियताले जित्छ कि होइन व्यावसायिकताले जित्छ, पैसाले जित्छ कि मनले जित्छ, त्यो पनि हेर्नु छ। र साथीहरू, अब हाम्रो लडाइँ भनेको भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरालाई फागुन 19 गते हामीले प्रमाणित गरेर गिनिज वर्ल्ड रेकर्डमा गर्न सके। त्यस्ता दुश्मनहरू जोसँग दुईटा अनुहार छ, एउटा जो भगवान बुद्धको मास्क लाउँछन् र भित्र अर्कै अनुहार छ, र एउटा चाहिँ साँच्चै भगवान बुद्धलाई भित्रदेखि मन पराउँछ। हामी दुईको बिचको युद्ध पनि हुँदैछ। र म चाहन्छु सम्पूर्ण दाजुभाइहरू जति हजुरहरूले हामीलाई माया गरेर यो अभियानलाई सहयोग गर्नुभएको छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र जुन माया र विश्वास यहाँहरूले दिनुभएको छ, यो विश्वासलाई हामी कायमै गर्नेछौँ। मैले त भनिसकेँ, कोही नआए पनि केही छैन। हेर्नुहोस्, हुल ठुलो कुरो होइन, मान्छेको विचार ठुलो कुरो। संसारै उता हुँदा र म एक्लै छँदा पनि भगवान बुद्धको जन्म नेपालमै भएको भनेर म ठिङरिङ्ग टुँडिखेलमा एक्लै भए पनि भन्छु, यस म भन्छु, मसँग त्यति कमिटमेन्ट त छ।
तपाईँ एक्लै उभिन्छु भन्नेवाला न्युज पनि आइरहेको थियो। हजुर
किन भन्दाखेरि सलमान खानको जस्तो मसँग पैसा नहोला, तर सलमान खानभन्दा बढी राष्ट्रियताको भएको मुटु मसँग छ। र मलाई लाग्छ विचारकै जित हुन्छ। भगवान बुद्ध स्वयंले भन्नुभएको छ, कहिले पनि तीनवटा कुरालाई दबाएर थिचाएर धेरै लामो सम्म सकिँदैन, चन्द्र सूर्य र सत्य।
यस।
अहिले भगवान बुद्धको मास्क लगाएर यो सत्य कुरालाई उहाँहरूले दबाउन खोजिरहनु भएको छ, तर यो उजागर हुन्छ। र मलाई विश्वास छ फागुन 19 गतेको त्यो चेन्ज भएको डेटमा सम्पूर्ण अझ धन नेपालीहरू आउनेछन्, बढी नेपाली दाजुभाइहरू आउनुहुनेछ र यसलाई चाहिँ गिनिज वर्ल्डमा सफलतापूर्वक हामीले गर्नेछ।
पक्कै पनि। अब त्यहाँ आउनको लागि चाहिँ प्रोसेस के हुन्छ?
हजुर
डाइरेक्ट त्यहाँ आयो हुन्छ कि के हुन्छ?
हजुर
कसरी अगाडि नै के गर्नुपर्छ त्यो पनि भनिदिनु न।
हजुर। अब सबभन्दा पहिला त मैले देखिरहेको छु धेरै साथीले आर्थिक सहयोग गर्ने भनेर पनि यहाँ लेखिरहनु भएको छ।
हजुर हजुर।
हजुर, पहिला त म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि यदि हजुर कसैले पनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने मेरो यो नम्बर छ 00100857 SA citizen bank.
हजुर हजुर।
यसमा चाहिँ हजुर खाता नम्बर हो,
खाता नम्बर होइन? अथवा यहाँले धीरज राई फेसबुकमा सर्च गरेर खाता नम्बर माग्न पनि सक्नुहुन्छ, अथवा वालमा आफ्नो खाता नम्बर पनि राखिदिनु भयो भने सजिलो हुन्छ।
सक्नुहुन्छ। हजुर, स्योर,
तपाईँ जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ होइन?
यस, हजुर हजुर हजुर, खाता नम्बर छ 00100 अनि त्यसपछि 857 SA citizen bank.
फेरि एकचोटि खाता नम्बर भनिदिनुहोस् अनि।
यसमा हजुर धीरज राई, हजुर विशेष गरी धीरज राई भन्दा धीरज हाङ चामलिङ छ मेरो सरनेम राई भए पनि बिचको मिडल नेम चाहिँ धीरज हाङ चामलिङ छ।
धीरज राई। हजुर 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 हजुर।
र हजुरले यसमा जति सक्नुहुन्छ हाम्रो विशेष गरी यो विश्व कीर्तिमानी परिषदका साथीहरूलाई म हजुरहरूको नामबाट यो रकम हस्तान्तरण गर्दैछु। र मलाई के लाग्छ भन्दाखेरि यो युद्ध अब अझ झन् कठोर र एकदमै चाहिँ निर्णायक हुनुपर्ने लागिरहेछ। देशदेखि बाहिरका साथ विदेश कस्तो हुन्छ भन्दाखेरि यो दुश्मनहरूबाट होइन त्यति डर हुँदैन जति आफन्तबाट धोकाबाट हुँदो रहेछ।
Yes.
हामीलाई त्यस्तै नै भयो। ती व्यक्तिहरू जो हामीलाई अँगालो मारेर भगवान बुद्धको लागि यत्रो काम गरिदिनुहुन्छ, कति पैसा चाहिन्छ धीरज अहिले लेखिदिन्छु भन्ने मान्छेहरू एक हप्तापछि गएर होइन, हाम्रो अगाडि मुखै देखाउन नसक्ने त्यस्तो मान्छे चेन्ज हुने, भगवान बुद्धको नामबाट पैसा झर्छ कि झर्दैन भन्ने आश गर्ने त्यस्ता खोक्रो एउटा राष्ट्रवादी व्यक्तिहरूलाई पनि हामीले बहिष्कार गर्नुपर्छ। र अब यसको लागि चाहिँ अब हामी छिटै अनलाइन मार्फत चाहिँ हजुरहरू जो पनि सहभागिता जनाउन चाहनुहुन्छ भने हजुरहरूले त्यसमा नाम लेखाउन सक्नुहुनेछ। हामी केही दिनमा नै यो अनलाइनमा गर्नेछौँ र त्यसपछि हजुरहरूको नाममा एउटा कार्ड आउनेछ, टिकट जस्तो, र त्यो कार्डमा चाहिँ बारकोडको लागि राखिएको केही चिप्सहरू हुनेछ र ती चिप्स लगाएर तपाईँले हातमा लगाएर आउनुपर्ने हुनेछ। र।